हरे नमः। श्री स्वस्थानीका भक्तहरूलाई धेरै स्वागत छ। अब हामी सधैँ चाहिँ श्री स्वस्थानी जगदीश्वरीको मन्त्र भन्न गइरहेका छौँ। हजुरहरूले अब फुलस्ता जौतीले हातमा लिएर श्रद्धापूर्वक हात जोडेर बसिदिनु होला। अब म यहाँ मन्त्र भन्न गइरहेको छु। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वराय नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चजलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रबिल सन्मुक्ता बलिशोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादावक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुधोपमां देव्या श्रुत्वा अभीष्टफलं लभेत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरे नमः। श्री श्री गणेशाय नमः। अथ सप्तविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ। उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छौँ, लिनुहोस्। डोलेहरूले यति भनेको वचन सुनि चन्द्रावती यति क्रोधित भई राता राता आँखा पारी धारा खिटी नाकले श्वास फेर्दा झैँ सुस्केर हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जन गरी भनिन्, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? जो सन्तान भनेको सुनेकी पनि छैन, कहाँकी देवी हो, के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुग्ला भनी हतपताई आएकी मलाई विलम्ब गरिदियौ, अपराधीमा पनि ठुलो अपराधी भनी तिमीहरू जस्तालाई म के भनौँ। यति भनी चन्द्रावतीले बानर कुदे झैँ कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोजी फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनिन्। तब बिचरा डोलेर डराई आँखादेखि आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरी सम्झी चुप लागि डोली बोकी गए। लावडे देशका नजिक साली नाम गरेको नदी थिइन्, त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदिनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी बर्स्यो। ठुलो बतास आएर चन्द्रावती साली नदीमा डोलीदेखि खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको प्रभावले पन्छीहरू भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसैले त्यो पदवी पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पौडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उसै दिनदेखि साली नदी बहिनन् र स्थिर भई गइन्। यो दृश्य नदीमा माझीहरूले देखेर यो के आश्चर्य भयो छ, नदीमा ग्रह आइबस्यो कि नाग आइबस्यो कि अथवा यज्ञमा के उत्पात हुन लाग्यो र यस्तो भयो कि के हो, यो कुरा राजा छेउ कहने हो भनी नवराज राजा छेउ गई बिन्ती गरे, महाराज, साली नदी बहिनन्, स्थिर भइरहेको छन्, यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त कहेर लोक समेत गई साली नदीमा गई माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाल हेर भनी अराए। माझीहरूले अवश्य भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठीको उब्जी, हातपाउ खसेकी, शुद्धि केही नभएकी, हितुलोले छोपिएकी, मुढो जस्तो चन्द्रावतीलाई देखि यो वस्तु हो भनी चिन्न नसकी नदीका किनारामा निल्काए। जलभित्र पछि खोज्न लागि केही पाएन र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँपछि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेछौ, मैले जान्न सकिनँ, मदेखि प्रश्न हो भनी हातमा अर्घ लिई पाएर नवरत्न समेत गरी गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिनासाथ साली नदी बहिन। त्यो देखि नवराज राजाले आश्चर्य मानि लोक समेत भई दरबार फिरे। ताहा उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा दुधा तृष्णा हुने त्यस्ता तरले महाकष्ट पाई मुढो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा ठुलो बतास आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास र भोकदेखि भएको नाना दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणलाई ढाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। नवपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी ततैबाट आए।
चन्द्रावतीले देखिन तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेका छन्, भोजनमा जान आयो। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानु कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिलाई ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु ल्याउला भए कसरी ल्याउला, यस अर्थले त आशा गरी नरहेस्। यति भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती नवपुरका कपिल ब्राह्मण दुई अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गरिदियो, के लगिदिउँ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्छन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारीलाई उधाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएन र हो कि सन्तोष भएन र हो कि सोध। हवस् भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ कि इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका किनारतिरमा शरीरमा कुष्ठी उब्जिएकी हातपाउ खसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भनेर तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि खाएको छैन भनी तसर्थ अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली केही ल्याएको लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरह्यौँ। सो कुरा भण्डारीले गोमा रानी छेउ भने। तब गोमा रानीले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी भराइन्। भण्डारीले अवश्य भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकी गएर केही नपाई, हे महारानी, राखेको ठाउँमा केही छैन, के दिनु भनी बिन्ती गरे। गोमा रानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनिराखेको भात दिइहाल भनी आराइन्। भण्डारीले अवश्य भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकी गयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक छैन। यति भनी भण्डारीले त्यो भात ब्राह्मणलाई सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण भयो। जहाँ जो राखेको थियो त्यही त्यही सब कुरा देखियो भने कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। श्री स्कन्दको पुराणे केदारखण्डे माघ महात्म्य कुमार समाधि स्वस्थानी परमेश्वर व्रत कथायाम नवराज ब्राह्मण भोजन नाम सप्तविंश अध्याय। हरि ओम तत्सत्। श्री स्वस्थानी जगदीश्वरीका भक्तहरूलाई नमस्कार गर्दछु। पुष्पाञ्जली। यसै गरी श्रद्धापूर्वक हजुरले जौतिल हातमा लिएर हात जोडिनु होला। म अब प्रार्थना गर्दैछु, अब हात जोडेर नमस्कार गरिराखौँ। ओम हरे नमः। उपनयन्तो मंगलवः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निवेदित नवनलिन दलिन भेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सतना सन्तु जीवन्तु सरदां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग या कुन्देन्दुसार धवला या शुभ्रवतावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। अनेन चेतसा भक्त्या श्रुतं यच्च कृतामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वर्यै नमः।